हेलो, गुड मर्निङ एभ्रिवान। आज चाहिँ हामी है मर्निङको कति 7 बजेको छ अहिले यतिखेर है। हामी अहिले यो कुन ठाउँमा छ भने धुन्चेबाट 3 किलोमिटर एबोभमा छौँ।
लौरी
लाउरेवन। अब लाउरेवनमा हिँड्ने हो, तर उठ्न सकिएला जस्तो छैन, कन्डिसन औडा डेन्जर छ।
लौरी विनायक।
ए लौरी विनायक हो होइन। अब के भन्ने भन्ने भयो, ब्लग गर्न नि अब त गाह्रो हुन थालिसक्यो यस्तो खुट्टा। बिस्तारा बसेर तातो चिया खाँदाको मजै छुट्टै छ कि।
हेलो, गुड मर्निङ, नमस्ते। यो चाहिँ हाम्रो गर्ल्स टोली है। यो चाहिँ से हेलो हेलो।
Hello, I'm here.
ल भनिदेऊ कि।
के भन्नु?
भाइ,
एकदमै रमाइलो लागिरहेछ, चिसो लागिरहेछ।
भाइ, एकदम राम्रो छ।
खुला तिन चारवटा पहाडको वरिपरि बिचमा छौँ।
हिजो हिँडेको बाटो त केही होइन रहेछ कि, बल्ल सुरु भइरहेको बाटो, खतरा बाटो, यस्तो ठाडो रहेछ। दाइ, के छ भन्नलाई?
एकदम गाह्रो पनि भएको छैन, सजिलो पनि भएको छैन। जस एकदम रमाइलो भएको छ, बिहान बिहान फ्रेस भएर हिँडिरहेको छ होइन।
जस्ट अबाउट 2 मिनट्स भयो हामी होटलबाट हिँडेको, तर हामीलाई यस्तो डिफिकल्ट इन ब्रिदिङ भइसक्यो।
है। अहिले चाहिँ हामी लगभग 1 किलोमिटर हिँड्यो है आज बिहानदेखि 1 किलोमिटर हिँड्यो होइन। अहिले चाहिँ हामी लगभग जङ्गलको बिचमा छौँ, ठाउँको नाम थाहा छैन। कस्तो लागिरहेको छ त अहिलेको एक्सपिरियन्स अहिलेसम्म?
एकदमै रमाइलो लागिरहेको छ मलाई। यो गफ यस्तो सुरु गरिरहेको छ।
मलाई यो ब्लग किन बनाउनु मन लागेको भन्दाखेरि जस्तै हामी गोसाइकुण्ड आउँदाखेरि खासै त्यो ट्राभलिङको डिटेलहरू थिएन बाटोको होइन। मैले चाहिँ बाटोहरू पनि सकेसम्म क्याप्चर गरिदिएको छु, कस्तो कस्तो बाटोहरू हुन्छ होइन, मान्छेले के के सामान लाने भनेर। अब जस्तै स्टिक चाहिँ एकदम कम्पलसरी है, हामीले स्टिक ल्याउन पाएन होइन, हामीले स्टिक किन्न पनि पाएन, सौरा पनि पाएन होइन। यहाँ बाँस लिएर आएको छौँ, तर स्टिक भयो भने नेचुरल स्टिक त छ, तर स्टिक भयो भने चाहिँ एउटा कस्तो हुन्छ भने एउटा मेमोरी के, मैले गोसाइकुण्ड गएर आएको स्टिक भनेर एउटा लङ टर्म हुन्छ नि, एउटा मेमोरी हुन्छ। त्यसैले कोही आउन छ भने चाहिँ एउटा स्टिक लिएर आउनु। नेपालको झन्डा कसैले नबिर्सिनु। हामीले किन्छु किन्छु भन्दा भन्दै नि नेपालको झन्डा चाहिँ पाइएन है, एकदम मन दुखेको कुरा त्यही हो है। अब यो बाटो हिँड्दै जाऊँ, म ठाउँ ठाउँमा अलिक स्केरी रोडहरू आयो भने चाहिँ म त्यहाँ ओहो सौरामा मैले स्टिक मात्रै ध्यान दिएँ कि झन्डा ध्यान दिइनँ कि। मैले रारा जाँदा नि लिएर लथेँ, मुस्ताङ जाँदा पनि लथेँ, तर यहाँ ल्याउनु पाइनँ, यस्तो दुःख लागिरह, टेन्सन भइरह। हिँड्दा यस्तो थाकियो कि होइन, फोक्सोमा रगत जमेर काँचो रगत गएर त्यो रगतको गन्धले नि मासु खान मन लागिरह। हामी चाहिँ मिडल अफ the वेमा छौँ है। अनि यहाँ चाहिँ एउटा रिसोर्ट आउँदैछ। यो रिसोर्टको नाम चाहिँ के रहेछ? होटल लाङटाङ लिरुङ, होटल लाङटाङ लिरुङ, देउराली, 26 25 मिटर। हामीलाई यहीँ बस्नु भने आज? हँ? आमामामा, खतरनाक यार। राइट,
खतरनाक लाग्यो।
यस्तो दामी हिमाल यार।
यो त टेलर मात्रै हो।
पारे होइन है, बब्बाले रमाइलो लाग्यो यार आज यार। राइट, सही रमाइलो लाग्यो, सही रमाइलो। यो हो नि त तरिका भनेको यार। कस्तो दामी माउन्टेन रेन्ज देखेको यार।
सही छैन माथि गएपछि अझै राम्रो छ कि योभन्दा।
है, दामी के दामी। दामी।
एउटा डाँडो कटेर अर्को डाँडोमा आउँदा यस्तो दामी गफ भइरहेको कि हामीलाई यो चढेको हिँडेको एल्टिट्युड सिकनेस बाल हो भन्ने भइरहेको होइन। यहाँ जिन्दगी यस्तो तरिकाले गइरह रमाइलो पाराले। मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जोबनले पिरतीको कथा लेखे भो, आँखा गहिराईमा माया जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश बाकेर यो मनै तिम्रो भो। This is heaven on the way to Gosaikunda. यस्तो दामी, यहीँबाट नजिकै यो के भन्छ, पहाडै भन्छ होइन, पहाड र अनि त्यो क्लाउडहरू यस्तो नजिक देखिरहेछ। Best place on the way है। त्यो अन the वेको अहिलेसम्मको हामी यहाँसम्म आइपुग्दाखेरि चाहिँ एकदम बेस्ट प्लेस है नि हाम्रो यो फोटो खिच्ने ठाउँदेखि लिएर सबै। मुनि यस्तो डेन्जर छ होइन, मुनि हेर्नु होइन, मुनि चाहिँ यस्तो डेन्जर डेप्थ छ मुनि, अनि माथि चाहिँ यस्तो क्लाउडहरू। अनि त्यो चाहिँ एकदम बेस्ट फ्रेन्ड मेरो चाहिँ फोटो खिच्ने कुरामा चाहिँ होइन। लास्ट हरामी छ तर फोटो चाहिँ राम्रो खिच्दैन फेरि। यो शक्ति नाम चाहिँ मैले निकनेम भुन्टु राखिदिएको। शक्ति, अब तिमी हुने मेरो भक्ति होइन। अब टक्क बाबुले चाहिँ मलाई टक्क गाइड गर्छु भने, घोडामा लान्छु भने है, मलाई घोडामा लान्छ है। तिनजना मिल्ने, हामी तिनजना मिले त भइहाल्यो नि। संसार जितिन्छ एकजना मिल्यो भने त, तिनजना जित्यो भने हामीले त के के जितिन्छ जितिन्छ।
हेर्ने यही हो भनेपछि घोडा यही हो।
घोडा अब म एक घोडामा जाने भने होइन, तिम्रो लान्छ होइन घोडालाई, मलाई राखेर लान्छ नि।
राख्नु त सकिँदैन, तर उसलाई पनि 60 किलो छ। जस भोलि चाहिँ लाग्न सकिन्छ, उकालो छ फेरि।
उसलाई गाह्रो हुन्छ।
हजुर।
उसलाई गाह्रो हुन्छ। ल, के के ल्यायो अहिले भुन्टुले घोडामा?
घोडामा चाहिँ अहिले तरकारीहरू छ अलिकति, अहिले अलि मैदा छ, पाकादी छ।
तिम्रो पनि दोकान छ माथि?
माथिको दोकान छ।
हो?
हजुर।
ल, अब तिम्रो दोकानमा खाने हो नि त खान्छ के लौरी बिनामा?
हजुर, होटेल छ नि त मेरो त।
लौरी बिनामा?
हजुर।
ल दाजुभाइ टक्क रमाइलो गर्नु बेलुका है। गुराँस भ्यू होटल एन्ड लज, तपाईँहरूलाई यो ठाउँ आउनु पऱ्यो भने मैले एड्रेस पनि हालिदिएको छु, नम्बर, फोन नम्बर, त्यहाँबाट कन्ट्याक्ट लिन सक्नुहुन्छ। अहिले चाहिँ फेरि हामी माथि चढ्दैछौँ। अब हामी कुन ठाउँ आइपुग्छ अरे?
अब सिंहगुम्बा।
त्यसपछि चाहिँ अनि हामी कति किलोमिटर बाँकी रहन्छ, लगभग कति टाइम लाग्छ?
हामी जानलाई चाहिँ 2.5 घन्टा जति लाग्छ।
हो।
3900मा पुग्नुपर्छ।
जे होस्, ऊ भएपछि अलिकति ढुक्क भयो, नयाँ ठाउँमा भयो नि सजिलो हुन्छ। हामीलाई जसरी भए राति भए लान्छु भने हामीलाई होइन।
हजुर।
माया गर्छ। अरू के भनिदेऊ नि त, अब यहाँ आउने मान्छेहरूलाई के के लिएर आउनुपर्छ होइन, कस्तो ठाउँ हो यो भनिदेऊ नि त, कतिको गाह्रो हुन्छ।
हजुर। धेरै चाहिँ हुँदैन, यो तलतिर चाहिँ जस यो ठुलो रुखहरूले हावा दिन्छ, केही हुँदैन। अब 3900देखि चाहिँ हाई लाग्न सुरु हुन्छ कि। हो, त्यही मान्छेहरूले चाहिँ तल फर्केर ल्याउनुपर्छ, टाउको दुख्यो भने, टाउको आए पनि तल फर्केर ल्याउनुपर्छ।
त्यो घोडाको नाम भनिदेऊ त।
यो कृष्ण लेभेस्टिङ रुम हो। भोलि पर्सि यसले पनि मान्छे बोक्न सक्छ। अस्ति मात्रै भदौ सिद्धेर 21,000 कमायो।
अनि?
भदौमा 21,000 कमायो। एक सय 42,000।
कमायो।
घोडाले?
हजुर।
घोडा भनेपछि तिम्रो साथी हो?
हजुर।
माया लाग्छ घोडाको?
माया लाग्छ।
आफू नचढे पनि बरु घोडा एक्लै हिँडाउने, आफू हिँड्ने होइन, तर घोडामाथि नचढ्ने होइन?
हजुर।
त्यही त, कति माया गर्छ मेरो भाइले घोडालाई। हामी उता बसेर पनि, सिटीमा बसेर पनि हामीले जनावरलाई माया गरे छैन भने उनीहरूले कति माया गरे। यहाँ जब कि मोटरसाइकल गाडी के पनि आउँदैन, त्यही पनि ऊ हिँडे घोडालाई अलिअलि सामान बोकाएर हिँडे। अब उनीहरूको यो ट्रान्सपोर्टेसनको मिडियम भनेकै घोडा खच्चड हो। अब आफू पनि हिँड्न सक्थ्यो घोडामाथि चढेर, तर उसले माया गर्छ। तिमीले कति माया गर्छौ घोडालाई भनिदेऊ।
हजुर, म त धेरै ओह्रालोमा चाहिँ म चढ्दैन, अलिअलि तेर्सोमा चाहिँ रात बाँध्न लाग्यो भने मात्रै चढ्छु। त्यसो भए त म हिँडाउने नै हो।
यता हिँडाउने नै हो, माया लाग्छ घोडाको। घोडालाई कसैले के भन्यो भने रिस उठ्छ रिस उठ्दैन?
रिस उठ्छ नि, त्यो मान्छे त समातेर ट्याङ्की ट्याङ दिनु मन लाग्छ।
हो?
हो।
हामी हिँड्दा हिँड्दा यस्तो ठाउँ आइसक्यो कि जहाँ हो हाम्रो हामी उभिएको ठाउँ र बादल हुने ठाउँ चाहिँ खुट्टाको लेभलबाट नाप्ने भयो, लगभग लगभग एउटै देखिन्छ होइन। यस्तो ठाउँमा आइसक्यौँ हामी होइन, एक्सट्रिम हाइट छ। अलि लगभग हामी 33 त आइयो है कान्छा?
हजुर, आयो।
33 मिटर अग्लो त आहा। अब यो बजारलाई के भन्छ बाबु?
यो बजारलाई सिङगुम्बा।
सिङगुम्बा। सिङगुम्बा भनेको चाहिँ 3300 मिटर हाइट है।
हजुर, 3250।
ए, 3250, एराउन्ड 33। अनि हाम्रो बल्ल दुईजना साथीहरू आउँदै हुनुहुन्छ यहाँ, अरू त कता हो कता हो।
सेकेन्ड नम्बरमा हामी।
यो चिज फ्याक्ट्री हाम्रो नेपालको, यो गोसाइकुण्डमा बाटोमा पर्ने चिज फ्याक्ट्री। यहाँ चाहिँ चौरे गाईको चिजहरू पाउँछ। हजुर चाहिँ यहाँको ओनर हुनुहुन्छ? ए ल, दाइसँग भेट भयो है। दाइले नै यसको बारेमा हल्का भनिदिनुहुन्छ हामीलाई।
कर्मचारी।
ए कर्मचारी।
गोसाइकुण्ड हिँड्नुभयो?
हजुर दाइ। ल, नेपालमा कसैलाई केही चिज बन्दैन अथवा चिज भनेको के हो भन्ने थाहा छैन भने चाहिँ गोसाइकुण्ड अन the way Gosaikunda, ठाउँको नाम के दाइ?
चन्दनबारी।
चन्दनबारी।
सिङगुम्बा पनि भन्छ।
यहाँ जान मिल्छ नि है?
जानुहोस् तपाईँलाई चाहिँ।
त्यही त, हाम्रो नेपालमा बनेको यो यस्तै यो दुधको यस्तो आइटमहरूलाई पनि हामीले प्रमोसन गर्नुपर्छ है। यत्रो ह्युज क्वान्टिटीमा बनेको रहेछ चिज होइन, यसलाई एक्सपोर्ट गर्न सकिन्छ। दाइ, यो चिजहरू चाहिँ हजुरहरूले कसरी बनाउनुहुन्छ?
त्यो त दुध पकाएर, तताएर, जमाएर।
चौरीका? चौरीको?
हजुर।
एउटा यो जुन यो एउटा स्लाइस बनाउन कति टाइम लाग्छ दाइ?
टाइम त 3-4 घन्टा लाग्छ, तर एक दिन भनौँ न।
एक दिनमा एउटा स्लाइस बन्छ?
बन्छ, तर 2 महिनापछि मात्रै खानु मिल्छ।
ए, यो चाहिँ सबै खाना रेडी हो?
हजुर, यो सबै रेडी अलि भएको छैन, कुनै 1 महिना 15 दिनको पनि छ।
हजुर।
4 महिनासम्म पुरानो छ।
ए, यसलाई स्टोर गरेर राख्ने चाहिँ यस्तै चिसो ठाउँमा?
चिसो ठाउँमा 10-12 डिग्री तापक्रममा
ए। अनि यो जुन चिजहरू छ नि, हजुरहरूले यिनीहरूलाई चाहिँ यो यही ठाउँमा मात्र खपत गर्नुहुन्छ कि बाहिर पनि एक्सपोर्ट गर्नुहुन्छ?
काठमाडौँ पनि लान्छ, टुरिस्टहरू नेपाली सबैले किन्छ।
काठमाडौँ लान्छ। यो एउटा जुन एउटा स्लाइस भनौँ न, यो स्लाइसको चाहिँ कति केजीको हुन्छ त एउटा?
यो त सानो ठुलो छ, 5-6 किलो, 4-5, 3-4 किलोदेखि लिएर 10-12, 10-11 किलोसम्म।
जस्तै मिनिमम 5 किलो भन्नुभयो होइन, 5 किलोको चाहिँ कति पर्छ हामीले लाँदाखेरि, यहाँबाट लाँदाखेरि?
केजीको 1600।
केजीको 1600।
16 पञ्चे 80, 8000।
8000। हजुरहरूलाई कसैलाई एकदम प्योर है चिजहरू खान मन छ भने एकदम यो त पुरै यसमा त नन केमिकल आइटम, पुरै अर्ग्यानिक है।
एकदम प्योर अनि अर्ग्यानिक हो। अर्ग्यानिक।
यहाँ नेपालको अब यो एग्रिकल्चर प्रोडक्सनलाई पनि हामी प्रमोट गर्नुपर्ने हुन्छ, किनभने हाम्रो इकोनोमिक स्ट्याटस एकदम लो छ। त्यसैले यस्तो कुराहरू हामीले आफैले नै युज गऱ्यौँ भने, बाहिर एक्सपोर्ट गऱ्यौँ भने चाहिँ हामीलाई पनि आफ्नो आर्थिक स्थिति वृद्धि गर्न सजिलो हुन्छ है। यो कुरामा दाइले चाहिँ यस्तो यहाँ ल्याएर दाइहरू बसेर यस्तो काम गर्नुभएकोमा धेरै खुसी लाग्यो। दाइलाई धेरै धेरै धन्यवाद होइन। जो पाए त्यसले यो हेर्न नि पाउँदैन, दाइले मलाई अवसर दिनुभयो, दाइलाई फेरि पनि धन्यवाद दाइ। Thank you दाइ।
यो भित्र हेरौँ न।
के छ यहाँभित्र? म्युजियम हो, भगवान् हुनुहुन्छ बुद्ध। तर यो कुराले हाम्रो यहाँ यस्तो कल्चरहरू छ, बुद्धको धेरै फोटोहरू छ। यो कुराले चाहिँ के देखिन्छ नि, हामीले भने पनि नभने पनि अरूले जेसुकै भने पनि बुद्ध चाहिँ नेपालमै जन्मेका हुन् भन्ने चाहिँ प्रुफ हुन्छ। किनभने हाम्रो धेरै ठाउँ नेपालको कुना कुनामा चाहिँ पनि सबैजनाले धेरै अरू भगवान्को भन्दा बुद्धको मूर्तिहरू बनाएर पूजा गरिराख्नु भएको भेटिन्छ। त्यसले के रिसेम्बल गर्छ भने Buddha was born in Nepal होइन, त्यो कुरालाई चाहिँ कसैले नकार्न पनि सक्दैन। अब अरूले इन्डियाले कहिले के भन्छ, कसैले के भन्छ होइन, एक्चुअली अब बुद्ध नेपालमै जन्मेको हुन्, किनभने यस्तो पुरानो पुरानो स्कल्पचरहरू छ, यसरी बनाएर राखेको छ, जुन कुराले चाहिँ एकदम प्रुफ गर्छ कि है बुद्ध चाहिँ नेपालमा जन्मेको। किनभने बुद्ध यदि नेपालमा जन्मेको हुन्थेनन् भने यस्तो विकट ठाउँमा, यस्तो टाढा ठाउँमा होइन, यस्तो गाह्रो अप्ठ्यारो ठाउँमा पनि यस्तो राम्रो राम्रो मन्दिर बनाएर स्कल्पचर गरेर यो काठको यस्तो बनाएर होइन बुद्धको लागि भनेर यसरी चाहिँ मन्दिरहरू बन्थेन होला सायद, यदि नेपालमा नभएको भए त्यो कुरा नेपालीमा ध्यान पनि जान्थेन। त्यही भएर पहिले हिस्ट्रीबाट नै यो बुद्ध चाहिँ नेपालमै जन्मेको हो भन्ने थाहा भएर नै बुद्धप्रतिको एउटा बुद्धलाई पूजा गर्ने चलन पहिलेदेखि चलेको भएर नै यो मन्दिर मठ मन्दिरहरू बनिरहेको छ बुद्धको नाममा है। अब भर्खरै पनि यहाँ क्यान्डल भइरहेको रहेछ बुद्धको। गाइज सबै बाटोको भिडियो खिच्न चाहिँ इम्पोसिबल हुँदो रहेछ है। मैले सबैको खिच्न त ब्याट्रीले पनि साथ दिँदो रहेछ, यहाँ इलेक्ट्रिसिटी पनि छैन, कुनै ठाउँमा सोलरहरू छ, त्यही पनि बेलुका चार्ज गर्नलाई एकदम प्याक हुन्छ। पावर ब्याङ्कमा पनि पावर सकिसकेको छ। अब सायद मैले 3-4 सट खिचेपछि डाइरेक्ट गोसाइकुण्डमा गएर खिच्छु होला। मेन मेन त्यस्तो ठाउँ रहेछ भने म अरूको मोबाइलबाट भयो भने खिचेर यो भिडियो ब्लग कन्टिन्यू गर्छु। यही नै हो अहिलेसम्म हामी आएको ठाउँ, धेरै राम्रो छ।
यहाँसम्म आइपुग्दाखेरि चाहिँ घरिघरि बिचबाटबाट चाहिँ फर्केर जाम कि वाला फिल हुन्छ, फेरि होइन यहाँसम्म आइसकेपछि के फर्केर जानु भन्ने आँटले आइरहेको छु।
अहिले भर्खरै हामी चोलाङपाटी आइपुग्यौँ। चोलाङपाटी आएर हामी चिया खाएर चोलाङपाटीमा तपाईँहरू आउनुभयो भने चाहिँ यताबाट गोसाइकुण्डतिर लाग्दाखेरि राइटतिरको होटल बस्नुभयो भने धेरै सस्तो छ। हामीलाई चाहिँ खाएर बसेर एकजनाको जम्मा 450 लिन्छु भन्नुभएको छ। यहाँको दिदी पनि एकदम मजाको हुँदो रहेछ, क्याम्प फायर गराइदिन्छु भन्नुभयो राति। अनि त्यसपछि अब यहाँ के के छ, सुकुटीहरू अन्डाहरू के के हुन्छ सबै बनाइदिन्छु भन्नुभएको छ। यत्रो हाइटमा आएर पनि धेरै सस्तोमा खाना पाइरहेको छौँ, त्यसो भएर एकदम खुसी लागेको छ। खासै गोसाइकुण्ड एक्सपेन्सिभ ट्रेक पनि होइन, जो कोहीले पनि आउन सक्नुहुन्छ यसमा। त्यस्तो धेरै सोच्न पर्ने हुँदैन, तर एउटा ट्रेकिङ स्टिक अनि एउटा ज्याकेटहरू, धेरै हेभी क्लोथहरू नलिएर आउनुहोस् होइन। अब हाम्रो मेन बल्ल सिजन अनुसार अहिले त्यस्तो छैन होइन।
सिजन अनुसार, सिजन हेरेर
मेन टार्गेट अब हाम्रो भनेको तपाईँहरूले ब्याकग्राउन्डमा देख्नुभयो होला, माथि टाढामा एउटा सेतो सेतो घरहरू देख्नुभयो हो, त्यहाँबाट चाहिँ बल्ल माथि हाम्रो मेन गोसाइकुण्डको ट्रिप हुन्छ। अब चाहिँ आज हामी यहीँ बसिन्छ, अब रमाइलो गर्ने प्लान त गरिरहेको छौँ। दाइ भाइ छौँ हामी होइन, दाजुभाइ छौँ, अर्को एउटा भाइ पनि छ, रमाइलो गरिन्छ क्याम्प फायर गर्ने एकछिनमा। ल बाई। नजिकबाट हिमाल देखिरह आँखाले है, यस्तो आनन्द लाग्दो रहेछ यो हिमालहरू देख्दाखेरि। Feeling good. लास्टै जाडो, भात खान नि गाह्रो भइरह सोलामपति भन्ने ठाउँमा। अब जाडो भयो भने खाना खानै पर्यो। भाइ के भन्दैन नि त एक शब्द।
भात मिठो छ, अलिकता नुन पुगेको थिएन अनि मैले थपेँ आफै।
हो, तर मोमो भन्दा मिठो होइन के हो?
ए केहीको मोमो भन्दा त कहाँ।
Is Assam man है, एकदम फन्नी छ मान्छे, इनोसेन्ट छ, तर जे बोल्छ एकदम ट्रु बोल्छ, झुट भन्ने कुरा थाहा छैन उसलाई। होटेलभित्र बस्दा नि यो सिरा उठेर बस्दा नि लास्ट जाडो भइरहेको है। यहीँ यस्तो छ, माथि कस्तो होला यो 35 रे, माथि 43, अझ 800 मिटर हाइटमा माथि हो, एराउन्ड 1 किलोमिटर अब एक्सट्रिम होला, एक्सट्रिम।